फोटोमा प्रष्टै चिन्न सकिन्छ, दुई तिन ठाउँमा दुईटै हात भाँचिएको फोटो देख्न सकिन्छ। कि त्यो फोटो कुमार पौडेलको होइन भन्ने त्यस्तो आउनु पर्यो होइन? हो भने त्यो के भएको हो? त्यो सबै देख्दाखेरि त कस्तो लाग्छ मलाई भने हामी यो नियन्त्रण गरेर यसरी यस प्रकारको घटनाबाट यो प्रवृत्ति हामी कन्ट्रोल गर्न खोज्दैछौँ या यसलाई प्रोत्साहित गर्न खोज्दैछौँ। र त्यो फोटो देखिरहँदाखेरि त मलाई कस्तो अनुभूति भयो भने म त होइन आर्मीको एक वर्ष ब्यारेकमा पनि बसेर आएको मान्छे, त्यतिखेर सङ्कटकालको बेलामा त्यो बेलामा जस्ता घटनाहरू हुन्थे, भित्र हातखुट्टा भाँचेर बाहिर लगेर जुन मुठभेड भन्ने अब हामीले जुन देख्यौँ, कतै यदि साँच्चै कुमार पौडेलको त्यो फोटो यदि हो भने त्यो के हो भन्ने कुरा अलिकति पुष्टि पनि होस् भन्ने म चाहन्छु। त्यस कारणले गर्दाखेरि म मान्य गृहमन्त्रीज्यूसँग के आग्रह गर्न चाहन्छु भने यो घटनाको राम्रोसँग छानबिन हुनु पर्यो। यस्ता खालका घटनाहरू, यस्ता खालका प्रवृत्तिहरू, यस्ता खालका क्रियाकलापहरूको यसले निरुत्साहन गर्दैन, यसले प्रोत्साहित गर्छ र यसले बढाएर लैजान्छ यो घटनाहरूलाई भन्ने नै मलाई लाग्छ।
प्रहरीले दिएकै फोटो हेऱ्यो भने 5-6 ठाउँ त हातै भाँचिएको देखिन्छ त। अनि पहिला हात खुट्टा भाँचेर अनि पछि गोली हानेको अवस्था कसरी मुठभेड हुन सक्छ? कि गोली हानिसकेपछि भाँचियो त हात खुट्टा? त्यसो त होइन। त्यस कारणले यस्तो घटनाले विद्रोहलाई जनतामा असन्तुष्टि आउँछ। मैले त मेलगरी सम्झेँ, मैले हिजो भनेको छु, मेलगरी सम्झेँ जहाँ निहत्या मान्छेमाथि हत्या भएको थियो, जहाँ धनमायामाथि हत्या भएको थियो। मैले लली रोकालाई सम्झेँ त्यति बेला जहाँ विभिन्न अपरेसनका नाममा मारिएको थियो। फेरि हामी त्यही प्रवृत्ति अब दोहोऱ्याउन चाहन्छौँ। त्यो किमार त हुन सक्दैन, त्यो मान्य हुँदैन, त्यसो गर्न पाइँदैन। प्रहरीले नियन्त्रण गर्न सक्छ, कानुनी कारबाही संविधान तह संविधान अनुसार कारबाही गर्ने छ, गर्नुपर्छ, त्यसमा हाम्रो साथ हुन्छ। तर यो हत्या गर्ने कुरा हामी हुन सक्दैन, यो मुठभेड हो भन्ने लाग्दैन। सबै तथ्यहरू हेर्दाखेरि यस्तो नहोस्, यस्तो नगरियोस्, यी प्रश्नहरूको उत्तर बार बार दिने अवस्था होइन कि प्रश्नै नउठ्ने खाले तपाईँहरूले कामलाई अगाडि बढाउनु। थुप्रै थुप्रै अहिले 500-700 जनै पक्र्नु भयो होला नि त, त्यसमा त हाम्रो प्रश्न छैन, उहाँहरूले कानुन संविधान उल्लङ्घन गरेको कारणले पक्र्नु भयो होला। तर यो घटना अलिक फरक ढङ्गले घट्यो। यस्तो नहुनका लागि, सचेत हुनका लागि म आग्रह गर्न चाहन्छु। यति बेला वार्ताको द्वारा समस्याको समाधान गर्नका लागि तत्परता लिनु पर्यो। सुरक्षा निकायले आफ्नो ठाउँबाट गर्ने काम गर्छ, राजनीतिक रूपले वार्ताबाट समस्या समाधान गर्नुपर्छ र वार्तामा ल्याउने प्रयत्न गर्नु पर्यो। हामीले मोटिभेट बढाउने प्रयत्न गऱ्यौँ भने उहाँहरूलाई चाहिएकै त्यही छ। चाहिएको कुरा हामीले गरिदिने कि हामीलाई चाहिएको कुरा गर्ने? हामीलाई चाहिएको कुरा के हो? वार्ता हो। वार्ताबाट समाधान गर्नेतिर हामी जानुपर्छ।
उनकै आफ्नो परिवारबाट के आएको छ भने प्रहरीले कुमार पौडेललाई नियन्त्रणमा लिएर उनलाई कुटपिट गरेर हातखुट्टा बाँधेर यिनको मृत्यु भयो भनेको छ। यसको बारेमा अझ स्पष्ट पार्न म उहाँलाई अनुरोध गर्छु।
र जहाँसम्म यहाँ कुराहरू आए कि यो जो फिल्डमा जो देखा परे चाहिँ कि यो वास्तवमा मुठभेड होइन कि प्रहरीले त्यसलाई पहिले नै यातना दिएर चाहिँ समाप्त गरिसकेपछि एउटा कलाविहीन नाटकको रूपमा यो चाहिँ प्रदर्शन गरिएको हो चाहिँ भन्ने जुन कुराहरू आएको छ। निश्चय पनि यो जुन सुझावहरू माननीयले राख्नुभएको छ यसमा हाम्रो गम्भीर ध्यान आकर्षित भएको छ र यसको निम्ति हामी आवश्यक छानबिन हामी गर्छौँ चाहिँ र त्यो म यहाँ भन्न चाहन्छु। र अहिले गृहलाई प्राप्त चाहिँ सूचनाको आधारमा यहाँ यो सम्मानित सदनलाई मैले जानकारी दिएको हुँ चाहिँ कि जुन फिल्डबाट रिपोर्ट आएको छ कि यो ढङ्गले, किन भन्दाखेरि राज्य त विप्लव समूहका चाहिँ नेताहरूलाई नियन्त्रण गर्ने एउटा प्रक्रियामा छँदै थियो चाहिँ, त्यो प्रक्रियामा यी घटना घटेका हुन् चाहिँ। राज्यले चाहिँ निश्चित रूपमा चाहिँ विप्लवका चाहिँ कार्यकर्ता अथवा नेताहरूलाई चाहिँ मुठभेडको नाममा चाहिँ अब समाप्त पार्ने भन्ने निर्देशन चाहिँ राज्यले अथवा हाम्रो प्रहरी निकायले पनि त्यो दिएको होइन चाहिँ। त्यस कारणले त्यस्तो भएको पनि छैन चाहिँ। अहिलेसम्म जो घटनाहरू हामीले नियन्त्रणमा लिएका छौँ त्यस्तो हाम्रो प्रहरी निकायले पनि त्यो गरेको छैन। तर यो जो घटना आएको छ अहिले चाहिँ निश्चय पनि यो अलि चाहिँ अब विशिष्ट किसिमले आएको छ र हाम्रो प्राप्त रिपोर्ट अनुसार चाहिँ त्यहाँ एउटा चाहिँ मुठभेडमा नै कुमारको चाहिँ निधन भएको हो चाहिँ र अन्य पनि यहाँ थिए भन्ने जो रिपोर्ट आएको त्यो आधारमा नै मैले यो सम्मानित सदनलाई चाहिँ जानकारी दिएको हुँ।